दिव्य मेकेभ्य समुद्रेभ्य नदीभ्य कुलदेव्य धापित देव्य।
पूजाको तयारी गर्दै हुनुहुन्छ हाम्रो सानो भाइ। हाई भन। यता चाहिँ हाम्रो दिदीहरू सेल पकाउँदै हुनुहुन्छ, चन्द्रु दिदीले। हाम्रो भिनाजु दाउरा चिर्दै हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो तयारीमा। अनि यता हाम्रो दिदु चाहिँ पुरै पुरी पकाउँदै पुरी। यता चाहिँ अचारको तयारी। अनि नि अचारको लागि यस्तो सानो दाना पाक्दैछ, सेल पनि पाक्दैछ। अनि यहाँ चाहिँ हामी के को लागि तयारी हो?
त्यो पुरीको लागि हो, पुरी चढाउनको लागि।
पुरीको लागि।
अनि हामी पनि खाने हो।
यहाँ हाम्रो पूजा हुँदैछ।
अहिले चाहिँ यति विधि गर्नु पर्यो, शक्ति छैन बाहुन। पहिला चाहिँ त्यसरी सबै कुरो गर्दै गर्दै गएर गायत्री जपेर फु गर्दै धपक्कै त्यो बत्ती बल्थ्यो अरे।
यहाँ हाम्रो फलफुलको रुख छ। तोडेको म भ्लग बनाउनु लाग्यो।
अब विदेश गएपछि एउटा बेलना चाहिँ नकिन्नु पऱ्यो, यही ठाउँमै गर्नु पऱ्यो है।
के गरेपछि
विदेश गएपछि कि राति बेल्नु पऱ्यो भने।
सिक बेटा, काम लाग्छ पछि सिकिराख। पुरी खान आउनुहोस् पुरी। ओके, पवन पनि अहिले आइसक्नु भएको छ। हाई पवन दाजु, कस्तो लाग्यो एउटा पूजामा आएर?
रोटी रोटी।
रोटी र अचार खान आउनु भएको हो? यो गरिदिनु त।
दिव्य मेकेभ्य समुद्रेभ्य नदीभ्य कुलदेव्य धापित देव्य भैरवे भिन्नवासिनी थान विशेषधिपति पञ्चपाण्डवेभ्य देवतमं वनस्पति रसोत्पन्ना नानागन्धेन संयुक्तम आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपं दर्शयामि नैवेद्यं समर्पयामि। नैवेद्य हामीले सबैलाई राखिदिइसकेका छौँ। भरत हो बाबा। अब आग्नेय कलश दिगपाल सोस्तानीमा हामीले पढ्छौँ। कृष्ण बाटो दारुका घाटबाट सट्ट सिधा अगाडि गएपछि
हाई, पूजामा विश्राम आएको हो।
पूजा अझ मैले
1 किलो 1.5 किलोमिटर गएपछि उनीहरू घर।
गफ गर्दै हुन्छ एकछिन बिसाउनलाई होइन, एकछिन बिसाउनु हुन्छ। के खानुभयो आखिरी दुईवटा कपमा? जनता जान्न चाहन्छु।
पानी सकियो कि सब नि हेर्नु त, पानी
कागती पानी बनाएको।
रातो रातो हुनुभयो दिदी। यता चाहिँ हाम्रो पूजामा थोरै विश्राम।
पानी ल्याउँदैछ अब। कर्पूर कपुर राख्नु, कर्पूर पुण्डरीकाक्ष सर्वै पापहरो भव। दुःख हर कष्ट हर।
सबैको रोग कष्ट हराउनुहोस्।
ल त अब ऊ त्यो अर्घमा जल राखो, करम पात्राको हजुर उठाउँ, त्यो होइन ऊ त्यो चाहिँ हो त्यो, त्यसमा ऊ त्यो करम पात्रा जल राखौँ, ठ्याक्कै राखौँ, टन्नै राखौँ, त्यसमा ठ्याक्कै राखौँ, बास हो। ल
पञ्चमीत खाने बेला भएको हो।
है, ल आउनुहोस्। अब भित्रमा किन हाँस्यो? यो त खानै पर्ने कुरा, हामी नखाइ काम गर्ने होइनौँ, भोको पेटले, त्यही भएर होइन चिया खाएको। ल खानुहोस्, ल खानुहोस्, खानु पनि आउनुहोस्, उहाँ नानीले खानुभएको छैन, आउनुहोस्, ल आइहाल्नुहोस्।
हस् हुन्छ।
हरि ओम।
उहाँ नानी पनि हुनुहुन्छ बाँकी।
अपवित्रम पवित्रो वा सर्वापदाङ्गतो विवाह स्मरि पुनरीकाच। गाईको गौँथो डराउनु पर्दैन, गाईको गौँथो डराउनु पर्दैन, ल खानुहोस्।
चाहिँ पूजा सकेपछिको छठमा फोटोसुटहरू उल्कापात भइरहेछ है। ए भन्नु
मैले पनि त्यही भन्नु।
कालो आइरहेछ तर पछाडि कस्तो राम्रो आएको क्या, हरियाली।
पोखरा।
कस्तो हरियाली चाहिँ राम्रो आइरहेछ है। राम्रो त हो सबै कटै नभए लाग्ने के हुँदैन, के भयो त? अब चाहिँ घर जानुपर्छ।